त्यहाँ देख्ने देखिएको मुवा देखिएको चाहिए बेला के भन्ने है।
आज के कार्यक्रम हो?
आज यहाँ भात खाइ, परातीको भात खाइ होइन, पराती है मेरो पराती भात खाए रमाइलो गरे खाना, दन्दर गरेर खान रमाइलो गरे खान पराती
छु त्योसित पानी राख्नुहोस्। एउटा सिक्का राख्नु, एउटा सिक्का राख्नु, सुपारी एउटा राख्नु होला एकछिन, चाहिए खर्च हुन्छ। अर्कोमा राख्नुहोस् एउटा पैसा, हो एउटा पैसा यहाँ राख्नु, बस ल त्यसलाई उता राख्नु।
कुन नातिको?
कान्छाको ठुलो पनि भयो कान्छाको नातिनी।
अर्घमा पूजा गर्नु। फलं समर्पयामि, देवतलं समर्पयामि, देवतलं अर्घं समर्पयामि,
अब नाति देखेर बाबा हुन्थ्यो भनेको नातिनी त भयो दुई छन्। अब नाति जग्गा छ।
फलं समर्पयामि।
अब पराती नाति खाने बाबा पराती
दुबो राखिएकै छ, जलम समर्पयामि। पुष्पम फुल राख्नु होला।
होइन।
डाँडा कसैको दुध नलाउनु, दुध नलाउनु होला, थोरै दुध
अब चाहियो पराती म त्यहाँ लोभ हो क्या, लोभ।
दुध ल्याऊ त, दुध।
पहिला छोरो जन्म बा हुँदो भन्नु, छोरो दिन्छ भयो भने या फेरि नाति जन्म बा हुँदो भन्नु, नाति पनि दिए या फेरि पराती अब आश त या फेरि पराती बाबा हुँदो भन्नु, खराती आश लाग्न होइन, खराती आश लाग्न नि,
एउटा गिलासमा दुध ल्याइदिनु, अनि थोरै घिउ पनि ल्याइदिनु, थोरै थोरै। त्यहाँ पूजा गर्दै राख्नु। पुष्पम समर्पयामि श्री तते लक्ष्मी एते विशेषः जब जौ तिल कुश कहाँ बस्नु जौ तिल कुश
ना मान्छेलाई खराती आश लाग्न सकियो,
कोसिलो राख्नु होइन, सङ्कल्प।
खराती आश सकियो। त्यहाँ मान्छेलाई लोभ कहिले छोड्दैन। त्यही भएर माथि मह झराइदियो छ अरे, तल रह छ कथामा हाल्छु क्या, माथि मह झराइदियो छ, तल हाँगा बस्यो छ, तल रह छ, त्यहाँ खस्यो मुर्तो थाहा पनि छ, त्यहाँ महमा
हरि ओम हरि ओम तत तस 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 विष्णु विष्णु 8 नम्बर होइन यहाँ 8 नम्बर
है, 8 नम्बर।
त्यहाँ मह खायो, त्यहाँ महमा भरियो छ, खसेर मुर्तो थाहा पनि छ।
श्री विराट नाम
हो त मान्छे महमा बुझ्छ होइन, मान्छे महमा
अँ अँ
आश्विन शुक्ल दुर्गा पक्षे शरद ऋतौ सप्तमी फुलपाती तिथौ आज सोमबार परेको दिन हो।
बुलेर त्यो महमा बुझ्छ। त्यही भएर छोरो नाति पराती खराती त्यहाँ आएर सकियो।
शुभ तिथि कायिक वाच मनसिन्द्रिय विशेषतः अस्वतः गोपाल शर्माहं असतात्मा पुत्र अनि माधव नाम माधवको नाम
अब होइन अरू अब एउटा यहाँ भन्यो मरेर जानिँदैन कस्तो आउँदा।
कति वर्ष कि हुनुभयो तपाईँ?
लादर बाटो डोलामा
हुमनाथ।
होमनाथ हो नानी, यो अर्कोको नाम बाबाको नाम
लान्छन् खोलामा, लाउँछन् आगो बगाउँछन्
बाबा छोरा।
होमनाथ शर्माहं सुपुत्री
खोलामा, दाजुभाइ जान्छन् घाट समिन फर्केर घर घर
डोल कुमारी।
डोलकुमारी होइन, डोलकुमारी नाममा देवी कन्यायं कन्याहं पञ्चमः शिवे शुभ शुभ अन्नप्राशन कर्मनिमित्तार्थं देव कलश गणेश पूजन कर्मनिमित्तार्थं शुभ कर्मनिमित्तार्थ शुभ सङ्कल्प शिक्षतु अद्य शुभ शुभ सायद शुभ लग्न शुभ सङ्कल्प शिक्षतु अद्य महं गच्छति।
जान्छन्, दुःख र सुख पाप र पुण्य देवाने जानेले मात्रै हो होइन। जोगाउँछ दुःख र सुख पाप र पुण्य देवाने जानेले मात्रै हो भन्छन् क्या। ए राम पियारा जन्म किन दियौ, मेरो मेरो भन्न भन्दै लिन किन आयौ होइन।
हरिओम तत्सत्।
तपाईँको यहाँ दाइले मेरो मेरो भने त्यो लिन लैहाल्यो।
यता नष्ट यहाँ चढाउनु।
जन्मायौ हुर्कायौ जन्म किन दियौ, मेरो मेरो भन्न भन्ने लिन किन आयौ भन्ने गाउँथ्यो कि त्यहाँ मान्छेले गाउँथ्यो।
फुलपाती राखिदिनु एउटा। समर्पयामि।
घर मुना नि हो
कति वर्ष हुनु?
93 वर्ष
पानी आयो,
होइन, 90 साल हो कुन कति हुन्छ न।
पानी आइछ होइन, आइछ। यसो तिन फेरि पानी खानु अलिअलि।
रोग छैन?
पानी दिएको यहाँ पानी।
पेट दुख्छ, अरू खाने पेट दुख्छ, अरू त ज्वरो आउन मलाई चाहिँ पेट लाग्न ज्वरो आउन घाउ खटिरो भयो होइन, पेट दुख्छ,
यो खानु यो खानु,
नखाएर होला, नखाएर नखाएर।
तातो खायो भने दुख्छ, चिसो खायो भने दुख्छ
यो खानु पञ्चगव्य। ओम गतम पापम गतम यम पञ्चव्यम हम प्रचोदयातः।
भन्छन् क्या। छोरा छोरी धन सम्पत्ति मेरा इष्ट मित्र दाजुभाइ सबै मेरो मेरो भन्न भन्दा लिन किन आयो हुन त हो नि, सबै मेरो मेरो भन्न लिन लान्छन् क्या। त्यहाँ देउता लड्छन् लडे सकेनन्, देउता सकेनन्, राक्षसलाई मार्न सकेनन्।
ओम ओम पक्षम एतद् एतद्
त्यहाँ पार्वती देवी रहेछन्, छोरी छोरी रहेछन्, त्यहाँ देवी गएर त्यसले जम्मै राक्षस मारिदिन्।
त्रिवारं कुर्यात्। ल अब फेरि जौ तिल कुश मात्रै सङ्कल्प, पानी फुल
ए
त्यही भएर गर्दा देवीले तलवार थमाएको छ नि, त्यही भएर जम्मै राक्षस मारिदिन् देवीले।
त्यहाँ गाई हो त्यहाँ हो त्यहाँ। हरि ओम तस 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 विष्णु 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 मात्र
त्यहाँ लौ हामीले नसकेर हार मानेर सुतेका थियौँ, कसले मार्यो त्यहाँ शत्रु भन्छ देउताले, मैले मारेँ
बागमती भरतपुर 8
भनेर मैले मारेँ राक्षस ल ल पुरस्कार
दुर्गाले मारिन्।
दक्षिणायन आश्विन दुर्गा पक्ष आश्विन शुक्ल दुर्गा पक्ष शरद ऋतौ सप्तमी तिथौ सोमवासरी पुण्य दिन शुक्ल द्वितीय दैनी मन्त्यनिसाह कायिक वाच मनसिन्द्रिय धनञ्जय गोत्रोद्देश्य अस्मत्कर्ता हेमनाथ शर्माहं
माग के माग्छौ अनि पुरस्कार यस्तो काम तिमीले गर्यौ, हामीले शत्रु तिमीले मारिदियौ, पुरस्कार माग के माग्छौ? अनि पुरस्कार मागेँ। त्यहाँबाट म नौदुर्गा देवी हुन्छु, नौदुर्गा देवी हुन्छु, म सबैले पूजा गर्ने, रमाइलो गर्ने,
सुपुत्र होमनाथ भन्नुभयो कि होइन? बाबुको नाम होमनाथ
हेमनाथ, हेमनाथ।
गरून् त्यहाँ दसैँ भन्ने सबै टिका लाउने
शर्मा सुपुत्री सुपुत्री लक्ष्मी
डोल कुमारी।
हो, त्यहाँ
लक्ष्मी स्वरूप
डोलको लक्ष्मी भने नि हुन्छ, डोलको
दसैँमा सबै मेरो नाममा टिका लाउने, त्यसो गर्ने देवी पुरस्कार मागेको,
कुमारी नाच्न कहिले भन्छ ज्योतिषले के हो?
ए
कुमारी सधैँभरि हुन्छ नि त।
देवीको पुरस्कार हो यो
ए यो यो यो
हुँदैन, त्यही भएर छन् त छन् कतिका
दसैँमा।
यो दसैँ दसैँ भने दसैँको टिका।
छन्। मेरै बुहारीको नाम गोमा कुमारी हो, मेरै बुहारी साइली बुहारी हो।
राक्षसीत लडे नसकेर त्यो भएर
हो,
राखेका छन्। अब भन्छन् यस्तो विभिन्न मत हुन्छ क्या ज्योतिषीहरूको पनि।
देवीले तबला चबाउँछ नि, तबला चमाएर भन्छ नि, त्यही भएर
जलकुमारी होइन, देही कन्यामा देही कन्याहम
विजय दसैँ भनेको 10 दिनसम्म लडाइँ भएर लडेर अनि जितेको भएर विजय दसैँ भनेको।
त्यो देवीको पुरस्कार हो।
कन्याहम स्वरूप कन्याहम